2074 सालको चुनावमा करिब 3000 मत अन्तरले विजयी भएको नेकपाको उम्मेद्वारलाई पराजित गर्दै यो उपनिर्वाचनमा नेपाली कांग्रेसले उति नै मत अन्तरमा भक्तपुर क्षेत्र नम्बर 1 कमा विजयी हासिल गर्यो। नेकपाका उम्मेद्वार देवीप्रसाद ढकाललाई पराजित गर्दै नेपाली कांग्रेसका कृष्णलाल भँडेल प्रदेशसभा सदस्यमा विजयी भए, जसलाई भँडेल स्वयंले सानो जनमत संग्रह नै जितेको रूपमा अर्थ्याएका छन्।
यो निर्वाचनलाई एउटा मिनिमम जन्मसङ्ग्रह रूपमा लिएको छ। मेरो एजेन्डा भनेको जुन अहिले भइरहेको विसङ्गति विकृतिको एउटा बुलन्द आवाज उठाउने मेरो रहन्छ। मैले पहिले पनि व्यक्त गरेको छु, जुन बाधाघाटाहरू जुन अचकल त छन्, पुरा गरेका छैनन्, यी कुराहरूको मैले नगरकोट सडकको बारेमा मैले कुरा उठाएको छु। अन्य विकास निर्माणका कुराहरूमा मेरो तीव्रताका साथ मैले आफ्नो बल बुद्धि र विवेकले भ्याएसम्म जनताको सेवामा समर्पित रहनेछु।
यो त प्रतिनिधि घटना मात्र हो। शनिबार भएको उपनिर्वाचनले थुप्रै स्थानमा 2074 सालको चुनावको परिणाम उल्ट्याएको छ। 2074 सालको चुनावमा नेकपाले जितेका स्थानमा अहिले कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्यस्तै कांग्रेसले जितेका स्थानमा अहिले नेकपाले विजयी झण्डा फहराएको छ। त्यति मात्र होइन, मधेस केन्द्रित दलले विजय हासिल गरेका कतिपय सिटमा अहिले नेकपा र कांग्रेसका उम्मेद्वार विजयी भएका छन्, जसलाई राजनीतिक विश्लेषकहरू राजनीतिक दलहरूले जनताको परिवर्तनको भावना सम्बोधन गर्न नसक्दाको परिणाम ठान्दछन्।
व्यक्तिदेखि व्यक्तिसम्मलाई चाहिँ मतदाताहरूले परिचित हुन्छन्। त्यो उम्मेदवारले हिजो आफू निर्वाचित भएर कस्तो काम गर्यो, जनताको समस्याको बारेमा ऊ कति संवेदनशील भयो, त्यसले पनि मान्छे चाहिँ के भने परिवर्तन खोजिएको चाहिँ यो सङ्केत यसले पनि दिन्छ। किनभने काङ्ग्रेसले जितेका ठाउँमा कम्युनिस्टले जित्ने, कम्युनिस्टले जितेका ठाउँमा काङ्ग्रेसले जित्ने।
उपचुनाव भएका स्थानीय तहका 43 वडा मध्ये तत्कालीन एमाले जितेका 21 र माओवादी केन्द्रले जितेका 2 गरी 23 वडा थिए। त्यसमध्ये नेकपाले 7 वडा गुमाएको छ। यसअघि जितेका हिलियाङ 7 पाँचथर, धनपाल थाम 2 मोरङ, हरिपूर्वा 1 सर्लाही, भरतपुर 16, मालारानी 3 अर्घाखाँची, घोराई 16 दाङ र दोगडा केदार 4 बैतडी नेकपाले गुमाएको छ। तर यसअघि कांग्रेसले जितेका 7 र विप्लव समर्थित स्वतन्त्र उम्मेद्वारले जितेको थवाङ समेत गरी 8वटा नयाँ वडामा नेकपाले विजयी हासिल गरेको छ। यसअघि कांग्रेसले जितेका फिदिम 1 पाँचथर, पौवा दुम्बा 1 भोजपुर, कल्याणपुर 12 सिराहा, इन्द्रावती 8 सिन्धुपाल्चोक, कोहलपुर 6 बाँके, मेलङ्खे 5 अछाम र त्रिवेणी 1 बाजुरा नेकपाले जितेको छ। यसरी हेर्दा समग्रमा नेकपाले एउटा वडाको नेतृत्व थपेको छ। त्यस्तै कांग्रेसले जितेका 12 वडामा उपचुनाव भएको थियो, जसमा 8 वडाको नेतृत्व गुमाएको छ। त्यस्तै कांग्रेसले जितेका 12 वडामा उपचुनाव भएको थियो, जसमा 8 वडाको नेतृत्व गुमाएको छ। गुमाएका 8 मध्ये 7मा नेकपा र 1 स्थानमा समाजवादी पार्टी विजयी भएको छ। कांग्रेसले यसअघि जितेका फिदिम 1 पाँचथर, पौवा दुम्बा 1 भोजपुर, कल्याणपुर 12, इन्द्रावती 8 बाह्रगढी 1 12, कोहलपुर 6, त्रिवेणी 1 बाजुरा र मलेखे 1 5 अछाम कांग्रेसले गुमाएको छ। तर नेकपाले जितेका 6वटा र राजपाले जितेको 1 वडाको नयाँ नेतृत्व आफ्नो पक्षमा कांग्रेसले पारेको छ। कांग्रेसले हिलिहाङ 7 पाँचथर, धनपाल थाम 2 मोरङ, गढीमाई 2 रौतहट, भरतपुर 16 चितवन, मालारानी 3 अर्घाखाँची, घोराई 16 दाङ र दोगदा केदार 4 बैतडीमा नयाँ जित निकालेको छ। यसरी हेर्दा समग्रमा कांग्रेसले एउटा वडाको नेतृत्व गुमाएको छ। यसअघि राष्ट्रिय जनता पार्टी राजपाले जितेका 3 मध्ये 1 वडा गुमाएको छ, तर स्वतन्त्र वडाध्यक्ष भएको ठाउँमा चुनाव जितेर समग्रमा 3 वडामै उसले साख जोगाएको छ। यस्तै समाजवादी पार्टीले 1 सिट थपेर 3 बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।